फर्स्ट क्लासमा। ओके, 5 मिनटसम्म त वेट गर्थेँ तर 7 भइसकेछ। Okay, what is the difference from one figure 1 to 1 2 3 4 5 6? इभोल्युसनमा के के देख्नु भएको छ? One is the difference is jaw. This one is jaw. What is the difference इभोल्युसनमा ज के हुँदै गएको छ? सुरुमा गोरिल्ला अथवा एनिमलको ज यति लामो हुन्छ कि ताउलो भित्र छिराउन पनि मिल्छ। इभोल्युसनसँगै ज हराउँदै गएको छ, जहरू चाहिँ रिमुभ हुँदै गएको छ। अर्को चाहिँ सुरुमा हेयरै हेयर छ शरीरमा, बडीमा हेयरै बढी छ, इभोल्युसनसँगै हेयर लस हुँदै गएको छ। सुरुमा इनिसियली ह्युमनको इभोल्युसनमा सुरुमा चार खुट्टा, that is चार खुट्टाले टेकेर हिँड्थ्यो। This one is quadrupedal भन्छ, क्वाड्रापेडल लोकोमोसन। इभोल्युसनसँगै बाइपेडल लोकोमोसन, दुईटा खुट्टाले टेकेर मात्रै हिँड्ने भएको छ। This one is scenario. सुरुमा चारवटा खुट्टाले हिँड्थ्यो भने पछि इरेक्ट पोस्चरमा उभिएर हिँड्न सुरु गर्यो। This one is evolution, part of evolution. First part के रहेछ? ज। हेर्नु है त, फर्स्ट पार्ट के रहेछ? ज। ज के छ? सुरुमा लामो छ, पछि ज चाहिँ गर्दै गर्दै जान्छ। हेर्नु है त, सुरुमा ज लामो छ, पछि ज गर्दै गर्दै जान्छ। सुरुमा हेयरै हेयर छ, पछि हेयर रिमुभ हुँदै गयो। एन्ड the evolution सुरुमा चारवटा खुट्टाले टेकेर हिँड्थ्यो भने पछि चाहिँ कसरी हिँड्न सुरु गर्यो? पछि चाहिँ दुईवटा खुट्टा इरेक्ट पोस्चरमा हिँड्न सुरु गर्यो। During the evolution of the man, म्यानको इभोल्युसनमा के के भन्छ? यहाँ मैले एउटा निमोनिक्स दिँदैछु, you can remember is doctor के हो त अर्को? Shivaram, doctor Shivaram of Australia. हेर्नु है त, डक्टरको डीबाट के रहेछ? ड्रायोपिथेकस, डीबाट ड्रायोपिथेकस, ड्रायोपिथेकस। शिवबाट शिवराम छ, एउटा शिवरामको शिवबाट शिवपिथेकस, हेर्नु है त, शिवपिथेकस। रामको चाहिँ, रामको के रहेछ? Ramapithecus, Ram is Ramapithecus, Ramapithecus. Doctor Shivaram of Australia, अस्ट्रेलियाको चाहिँ के रहेछ? अस्ट्रेलोपिथेकस। फेरि अस्ट्रेलियामा पाउने भएर होइन कि यसै भनेको यो, किन भनौँ Australopithecus. This one is Doctor Shivaram of Australia have mnemonics. हेर्नु है, ह्याभको habilis, that is Homo habilis, Homo habilis have. अर्को erectus, that is Homo erectus. Homo भनेको मान्छे हो नि त, Homo erectus. Doctor Shivaram of Australia have erect chrome, chrome, क्रोमको सिआरओबाट क्रोम्याग्नन म्यान, क्रोम्याग्नन म्यान, यति चाहिँ याद गर्ने है त, क्रोम्याग्नन म्यान। एमईबाट modern man, modern man. Doctor Shivaram of Australia have erect chrome, सम्झिन सक्नुहुन्छ? फेरि यो इरेक्ट सुन्दैमा फेरि don't take it wrongly.
Doctor Shivaram of Australia have erect chrome. डक्टरको डिआरबाट ड्रायोपिथेकस मलाई भन्नुपर्छ, अर्को शिवपिथेकस, रामको रामापिथेकस, अस्ट्रेलियाको अस्ट्रालोपिथेकस, ह्याभको एचएबी ह्याबिलिस, होमो ह्याबिलिस, इरेक्टको होमो इरेक्टस, क्रोमको क्रोम्याग्नन म्यान। क्रोमको के रहेछ? क्रोम्याग्नन म्यान। यहाँ this one is, यहाँ हेर्नु त, this one is figure of Dryopithecus. Let's start from the Dryopithecus. अब यो कसरी इभोल्युसन हुन्छ भने सुरुमा फर्स्टमा के छ? Ear ear. So this one is Dryopithecus. Heading बनाउनु Dryopithecus. Dryopithecus, evolution of Dryopithecus almost about the 15 million ago. Dryo र रामा शिवपिथेकस भनेको 15 वर्ष अगाडिका कुरा आउने। एप्स आउनुभन्दा पनि पहिला इभोल्युसन भएको हो, एप्स आउनुभन्दा पनि पहिला भेटिएको हो। This one is ड्रायोपिथेकसको evolution, that is 15 millions year ago, year ago. यहाँदेखि मैले अब सर्टकटमा चाहिँ 15 मिलियन्स इयर अगोलाई मैले माया भनेर लेख्छु। फेरि मैले माया भन्नु भनेर मक्ख परेर नबस्नु, मायाको फुल फर्म हो million year ago. This one is 15 million year ago. र सिम्पली यो के हो त? These are the कहाँ बस्छ? घरमा बस्दैन अभियसली, फरेस्टमा बस्छ। These are the forest dwellers, forest dwellers and spend most of the time in, spend most of the time, most of the time in tree, time in tree. ए त्यही भएर यो ट्रीमा बस्छ, त्यही भएर यसलाई के भन्ने? ट्रीमा बस्ने भएर यसलाई के भन्ने? यसलाई कुन मोड अफ एडप्टेसन भन्नुहुन्छ? This one is arboreal, arboreal. This one is arboreal. यो इरेक्ट पोस्चर हुँदैन, so this one is semi, it has semi erect posture, semi erect posture. किन साउन्ड किन राम्रो आएन? Why sound clear छैन? र हजुरकोमा साउन्ड क्लियर नआएको हुनसक्छ अनडाउटली। टेल मी, क्लियर छ नि? इयर के छ? कपाल, यति धेरै कपाल छ नि, ठिक ग्रोथ अफ इयर, किनकि कपडा नलासी बचाउनु त पर्यो नि, ढाक्ने बचाउने काम सबै केले गर्छ? कपालले। र jaw is U shape jaw, जसको बाहिर निस्केको ज हुन्छ, U shape jaw. These are the vegetarian, vegetarian हो, vegetarian. That means these are the fruits eaters, fruits eaters. यो सम्झिने तरिका हेर्नु है त। सबभन्दा पहिला याद गर्नु, यो Dryopithecus, Ramapithecus, Sivapithecus, these are the यो discovered almost 15 years millions ago, 15 वर्ष अगाडि। ड्रायोपिथेकस 15 वर्ष अगाडि, 15 millions, 15 millions year ago. This one is the, यो चाहिँ direct ancestor of the man होइन कि direct ancestor of the apes भन्छ यसलाई। डाइरेक्ट एन्सेस्टर अफ एप्स भनौँ भने डाइरेक्ट एन्सेस्टर अफ म्यान भने सोध्यो भने के लगाउनुहुन्छ? नोट भने याद गर्नु, डाइरेक्ट एन्सेस्टर अफ म्यान भने सोध्यो भने anyone, direct ancestor of man, ancestor of man, पढ्दै जाँदा आउँछ, पढ्दै जाने, यति कुरा याद गर्नु। ड्रायोपिथेकस भनेको 15 मिलियन इयर्स अगो कहाँ बस्ने रहेछ? फरेस्टमा। So these are the forest dweller, spend most of the time in the tree. त्यही भएर एडप्टेसन के रहेछ? आर्बोरियल। र सिधै यो सेमी इरेक्ट, आधी मात्रै उठ्न सक्छ तर उठेर हामी जसरी हिँड्न सक्दैन, त्यही भएर यसलाई याद गर्नु। सेमी इरेक्ट पोस्चर, कपालै कपाल छ, सो थिक ग्रोथ here. र ज भनेको लामो ज हुन्छ, याद गर्नु। इभोल्युसनमा लामो जलाई के भने? यु सेप ज। र यो भेजिटेरियन इनिसियल्ली हेर्नु त सुरुमा भेजिटेरियन हो, पछि मान्छे बिग्रेर मात्रै ननभेज सुरु भयो हो। त्यही भएर initially these are the vegetarian fruits eaters. र this one is direct ancestor of the apes, not a direct ancestor of the man. म्यानको direct ancestor of the man होइन। यति बेला चाहिँ ओरिजिन कुन इपोकमा भएको? ओरिजिन कुन पिरियडमा? Miocene, Miocene epoch. Dryopithecus Miocene, Dryopithecus Miocene इपोकमा भएको। यति कुरा याद गर्नु। यसलाई स्क्रिनसट गर्नु त। It's all about the, यहाँ हेर्नु, फिगर हेर्नु। यो फिगरबाट के के कुराहरू मिल्छ, अब फिगरसँग एनालाइसिस गर्नु। This one is Dryopithecus. ड्रायोपिथेकसमा धेरै अगाडि भएको रहेछ। This one is 15 million year ago. These are the forest dweller, arboreal, आगामा बस्छ है त। यो फरेस्ट ड्वेलर हो, एकदम थिक इयर छ, कपालै कपाल छ। ज हेर्नु त, यत्रो लामो ज छ, हेर्नु न, यत्रो प्रोट्रुडिङ ज छ, प्रोट्रुडिङ ज छ। यो भेजिटेरियन हो, भेजिटेरियन हो। हेर्नु, बाँदरसँग कम्पेयर गर्नु, बाँदरले फलफुल कति खान्छ, बाँदरसँग कम्पेयर गर्ने। Vegetarian fruit eater. This one is direct ancestor of the apes भनेको छ भने पक्कै पनि बाँदर होला, मान्छे चाहिँ होइन। सो ओरिजिन चाहिँ केमा रहेछ? मियोसिन इपोकमा। यति क्लियर भयो? टेल हेर्नु है, सोध्ने क्वेसन यही हो, धेरै धेरै उ गर्न जरुरी छैन। अन क्लास मैले फेरि अर्को नोटिस पोस्ट हानेको थिएँ नि, केही छैन, मिस भयो भने भिडियो हेर्नु। योबाट एक मार्क्स, एक दुई मार्क्स हो स्योर, एक त 100% हो जतिसुकै वर्स्ट कन्डिसनमा। यो स्क्रिनसट गर्नु त। आज क्वाड हुँदैन, क्वाड मेरो अल्टरनेट डे हुने हो। यसलाई स्क्रिनसट गर्नुभयो, यो रिमुभ हुन्छ है, यो मैले यसमै लेख्या हो, यो रिमुभ हुन्छ। ओके, नेक्स्टमा जानु, फर्स्ट स्लाइड हो। यो पनि आर्बोरियल छ, हाँगामा बसिरहेछ। आर्बोरियल भनेपछि बाँदर जस्तै हो, लुक्स लाइक अ मङ्की। के होला यसको नाम? यो को जस्तो देखिया छ? Shiv, can you please raise your hand? Shiv, Shiv, please raise your hand. Sivapithecus. This one is looks like a Sivapithecus. किन शिवा पिथेकस भनेको? भगवान शिवको भक्त भएर? Why? Why this one is Sivapithecus? Tell me. Because discovery from Shivalik Hills of India. इन्डियाको जस्तै नाम सुनिन्छ नि, शिव, राम। डिस्कभर्ड फ्रम, डिस्कभरी कहाँबाट हुने? Shivalik Hills of India. Shivalik के हो है यो? Shivalik Hills of India. नेक्स्टमा हेर्नु, त्यो मायोसिन इपोक हो भने यो चाहिँ प्लियोसिन, Pliocene epoch. Okay, Dang valley अब नेपाली राइटरले अब राख्यो होला, अब ठिकै छ। अब दाङ भ्याली जिद्दी गरे पनि हुन्छ, केही छैन, नेपाल भए पनि हुन्छ। What are the characteristic? Characteristics के हो? Similar to Dryopithecus, similar to Dryopithecus, similar to Dryopithecus. Habitat के रहेछ? कहाँ बस्ने रहेछ? हेबिटाट, मोड अफ हेबिटाट भनेको कहाँ बस्ने? ट्रीमा, ट्रीमा, जङ्गलको ट्रीमा, बाँदर जस्तै। सो this one is कुन मोड हो? Arboreal, arboreal मोड। यसको ज र तिथ चाहिँ मान्छे जस्तो हुँदैन, यो पनि एप्स भनेको बाँदर गोरिला जस्तै छ। So jaw and teeth resembles, teeth resembles apes or man, resembles to apes. Apes भनेपछि के के बुझ्नुभयो? हेर्नु त, एप्स भन्ने बित्तिकै टेल मी, मैले पढाएको थिएँ नि म्यामल पढाउँदा, एप्स पनि फरक फरक छ, तर हामीले कमनली बुझ्ने भनेको गोरिला, चिम्पान्जी, ओरेन्गुटान, मङ्कीसँग मिल्छ यी कुराहरू। यसको चाहिँ हेर्नु त, ज र तिथ चाहिँ एप्ससँग मिल्छ भने यसको फोरलिम र स्कल चाहिँ, फोरलिम भनेको अगाडिको हातहरू, यी बाँदरको जसरी नै बसेको छ नि, यो हाइब्रिड बाँदर हो। Forelimb and skull like of monkey, like of monkey. यहाँ हेर्नु त, फर्स्टमा के रहेछ? सिबापिथेकस। कहाँबाट डिस्कभर गर्यो? शिवालिक हिल। कुनबाट रहेछ? शिवालिक प्लायोसिन, शिव प्लायो भन्ने सम्झे हुन्छ। So all the characteristic similar to Dryopithecus. Habitat के रहेछ? आर्बोरियल। ज र तिथ रिजम्बल्स टु, ज र तिथ है त, ज एकदमै इम्पोर्टेन्ट छ कि इभोल्युसनमा, याद गर्नु। ज र तिथको इभोल्युसन के छ? एप्सको जस्तो छ, र त्यही भएर यो पनि भेजिटेरियन हो। अरे शिवले कसरी मासु खान्छन्? खाँदैनन् है त। र फोरलिम स्कल चाहिँ के रहेछ त? Like a monkey. Forelimb and skull like a monkey. यो स्क्रिनसट गर्नु। Discovery from Siwalik hills of India, कहाँबाट? Pliocene epochs, similar to Dryopithecus. Habitat के रहेछ? आर्बोरियल। याद गर्नु, ज र तिथ चाहिँ एप्स जस्तो हुने, फोरलिम र skull like a monkey, forelimb र skull like a monkey. Simply हेर्नु त, इभोल्युसनको लागि मैले निमोनिक्स के दिएको छु, एकचोटि मलाई रिप्लाई गर्नु त। डक्टर क्रानियल क्यापासिटी यहाँसम्म जजै गरेको छैन, यहाँसम्म क्रानियल क्याभिटीको क्यापासिटीको कुरै आउँदैन है। Let's not discuss यहाँसम्म चाहिँ। पहिला इभोल्युसनको सिक्वेन्सको लागि मैले के भने सम्झाएको छु। इभोल्युसन सिक्वेन्सको लागि डक्टर के थियो? डक्टरको नाम मिलन कि शिवराम? डक्टर शिवराम। यो डक्टर शिवराम नेपालको हो कि अस्ट्रेलियाको हो? अरे इभोल्युसन हो पुरै हाइब्रिडै हाइब्रिड छ। Shivaram of Australia, doctor Shivaram of Australia have erect chrome, याद गर्नु है, क्रोम, फेरि गुगल क्रोम भने होइन, क्रोम भनेको कलर। डक्टरको डिआरबाट ड्राई, हेर्नु त इभोल्युसनमा डिआरबाट ड्रायोपिथेकस, डिआरबाट के रहेछ? ड्रायोपिथेकस। शिवको के रहेछ? शिवपिथेकस, शिवापिथेकस, ए शिवराम, मलाई रिप्लाई गर्दै जानु। रामको रामको रामापिथेकस, रामापिथेकस, अस्ट्रेलियाको अस्ट्रालोपिथेकस, पिथेकस, ह्याबको ह्याबिलिस। होमो त घोक्नु पर्दैन नि, होमो याद गर्नु, होमोको ह्याबको ह्याबिलिस, ह्याबिलिस, इरेक्टको इरेक्टिस, होमो इरेक्टिस। अझै न्यू क्रोम हो है, न्युड क्रोम हो खास, मैले यहाँ न्युड क्रोमको न्युडको निएन्डरथल म्यान, न्युड निएन्डरथल म्यान, थल म्यान, क्रोमको क्रोम्याग्नन म्यान, क्रोम्याग्नन, क्रोम्याग्नन, एमको मोडर्न म्यान, एमको चाहिँ मोडर्न म्यान। यति कुरा याद गर्नु। यो सिक्वेन्स त जान्नै पर्छ। I will give you 1 minute, 1 मिनटमा यति याद गर्नु, सिक्वेन्स बोक्नु एकचोटि फास्ट छिटो। Doctor Shivaram of Australia have erect nude chrome. अब त सम्झिनै भयो, इरेक्ट पनि आइरहेछ, न्युड आइरहेछ, योभन्दा डटी निमोनिक्स लाइफमा केही हुनै सक्दैन यार। तर अब के गर्नु, मसँग अरू अप्सनै छैन। मैले आफ्नो इन्ट्रेस्ट टाइममा मैले यही बनाएँ, अब मैले त्यही कुरा सेयर गरेँ, तर मैले हजुरले सम्झिनुहुन्छ भनेर मात्रै हो। नाइन म त्यति स्टुपिड मान्छे पनि होइन, प्लिज मलाई माफ गरिदिनु। डक्टरको डिआरबाट ड्रायोपिथेकस, शिवरामसम्म त ठिकै थियो, ड्रायोपिथेकस, शिवरामको शिवापिथेकस, रामको रामापिथेकस, अस्ट्रेलियासम्म नै ठिकै थियो। अस्ट्रेलोपिथेकस अस्ट्रेलियामा गइसकेपछि बिग्रिन सुरु गर्यो। Homo habilis, Homo erectus, nude Neanderthal man, Cro-Magnon, एमबाट modern man. अरू छोडिदिनु है। इभोल्युसनमा मैले जति लेखाएको छु, इभोल्युसन भनेको यो वाइड कुरा हो, धेरै डिपमा पुग्यो भने मेरो इन्ट्रान्स जस्तो हुन्छ। म ट्रुमेन्समा हराएको थिएँ, I still remember. ट्रुमेन्समा हराएर यति दुःख पाएको मान्छे हो म। यसलाई स्क्रिनसट गर्नु, यो स्लाइडलाई स्क्रिनसट गर्नुभयो, गर्नु है, यो डिलिट हुन्छ किनकि पछि देखाउन नमिल्ने स्लाइड हो कि यो। डन, 9 रेकर्डिङ पनि हुन्छ। सो ड्रायोपिथेकसलाई हजुरले के भन्नुहुन्छ? ड्रायोपिथेकस केसँग नजिक छ? शिव र रामापिथेकस केसँग नजिक छ? शिव रामापिथेकस, ल भन्नु त। Dryopithecus is resembles to apes, apes, एप्ससँग resemble छ। Shiva and Ramapithecus is resembles to human, human. यो दुइटै कति अगाडि देखियो? 15 माया। के हो 15 माया भनेको? 15वटा माया भनेको होइन, के हो? 15 वर्ष अगाडि। यो दुइटैमा के छ त? हेरी बढी। यो दुइटैमा के छ? हेरी बढी। यो दुइटै के हो? ट्रीमा बस्छ, त्यही भएर आर्बोरियल। अरे शिव र रामले चाहिँ these are it's the fruits, fruits खाने हो, नन भेज होइन। हेर्नु है, this one is important. Another one is यहाँ हेर्नु, this one is यति टिक लगाउनु, Sivapithecus, Ramapithecus, Dryopithecus. Dryopithecus भनौँ भने चाहिँ एपसँग रिलेटेड छ, रामापिथेकस शिवपिथेकस भनौँ भने ह्युमनसँग रिलेटेड छ। यो दुइटै कति 15 वर्ष अगाडि देखियो, दुइटैमा के छ? हेरी बढी छ। दुइटै केमा, यो सबै केमा बस्छ? ट्रीमा र के खान्छ? फ्रुट्स। फ्रुट्स। हेरी बढी लाइक गोरिला, चिम्पान्जी। रामापिथेकस कहाँबाट डिस्कभर गर्यो? रामापिथेकस is discover भयो। ओके, शिव चाहिँ शिवलिक हिलबाट हो भने रामापिथेकस कहाँबाट डिस्कभर गर्यो? रामापिथेकस डिस्कभर्ड फ्रम, यो पनि Shivalik hills of India, same Shivalik hills of India. 15 माया भनेको 15 जना माया भनेको, 15 एम भनेको मिलियन्स, why भनेको इयर, ए भनेको ago. 15 millions year ago discover भएको, फाइन्ड आउट भएको। ओके, now tell me, हजुरलाई इन्ट्रान्समा सोध्छ Ramapithecus is most likely to human or apes? Ramapithecus man like or apes like? Man like. Dryopithecus is man like or apes like? Man's like or ape like? Dryopithecus is apes like. दुइटैको के के सिमिल्यारिटी रहेछ? दुइटैमा के छ? हेरी बढी। दुइटै केमा बस्छ? ट्रीमा, आर्बोरियल। यो सबै केमा के खान्छ? फ्रुट्स। यदि क्लियर छ भने प्लिज सेन्ड मी स्माइल। बुझिराख्नु भएको छ भने हट पठाए पनि हुन्छ, केही छैन, म आज हट फ्री गराइदिएको छु है त। अलिकति त्यस्तो इन्ट्रेस्टिङ टपिक चाहिँ छैन, I know, तर पनि ओके, what is this? के हो यो? को जस्तो छ? को जस्तो छ यो? यो हरि जस्तो छ भन्ने को हो? अरे शिव, राम, हरि, हनुमान भगवानजी जस्तो। हेर्दा एप जस्तो पनि छ, मान्छे जस्तो पनि छ। यो अच्युत सर जस्तो भन्नेलाई चाहिँ म सुनाइदिन्छु ल। ए अच्युत, सुन्दैछौ भने हेरिराख, सुनिराख। This one is Australopithecus. Australopithecus. This one is, हेर्नु है, अस्ट्रालोपिथेकसमा हेर्नु त। This one is first ape man. First ape man. यहाँबाट बल्ल एप म्यान भयो। First ape man. It is the connecting link between the apes and man. यो चाहिँ याद गर्नु, second point. Connecting link between apes and man. Apes and man. त्यही भएर दुईटालाई कनेक्ट गर्ने भएर यसलाई चाहिँ फर्स्ट एप म्यान पनि भन्छ। Australopithecus A, Australopithecus A, apes A, apes and man. This one is connecting link between the. यो चाहिँ अस्ट्रालोपिथेकस अस्ट्रेलिया गएर कति वर्षसम्म बस्न सक्नुहुन्छ हेर्नु त। ल एकचोटि अस्ट्रेलिया जानुभयो भने कति वर्षसम्म बस्नुहुन्छ? ल हजुरको दिमागमा जे आयो त्यही भन्नु। डिस्कभरी 10 वर्षसम्म कति वाक्क हुनुभएको रहेछ त नेपाल। युजली मान्छे अस्ट्रेलिया जाने मान्छे 10 वर्षसम्म फर्क्यो भने त बिचरा बिहा नभएको केटी अब हरायो भन्छन्, बिहा नभएको केटा अस्ट्रेलिया गएर बिग्रियो भन्छन्, केटी खोजेर बिहा गरौँला भन्ने बाबुआमाको सपना चकनाचुर हुन्छ।
बिहे भइसकेको छ भने श्रीमतीसँग डिभोर्स हुन्छ। अरे 10 वर्ष नभनिदिनु, यो नेपाल बिगार्ने काम नगर्नु। 3 वर्ष, 4 वर्ष, 2 वर्ष, त्योभन्दा अब 2 to 4 years, 4 years होइन, यसमा चाहिँ मिलियन्स माया, मिलियन्स इयर अगो भनेपछि यो चाहिँ धेरै पछाडि डिस्कभर गरे हो। हेर्नु न, सुरुमा चाहिँ रामापिथेकस, सिबापिथेकस, ड्रायोपिथेकस चाहिँ कति वर्ष अगाडिको कुरा हो त? रामापिथेकस, सिबापिथेकस, ड्रायोपिथेकस भनेको कति वर्ष अगाडिको कुरा हो? धन्नै 15 वर्ष अगाडि। सिधै अस्ट्रालोपिथेकस चाहिँ कति अगाडिको कुरा हो त? Tell me. Ramapithecus, Sivapithecus 15 वर्षै हो क्या सबै। यो चाहिँ एप पनि हो, म्यान पनि हो। त्यही भएर एप्स लाइक क्यारेक्टर के के हो अस्ट्रालोपिथेकसको? Apes like character, apes like character भनौँ भने चाहिँ बल्ल लेस क्रानियल क्यापासिटी, क्रानियल क्यापासिटी। अस्ट्रेलियामा गएर 2 देखि 4 वर्ष बस्दिनु र अस्ट्रेलियामा गएर $600 पर मन्थ कमाउनु, $600 पर मन्थ, 2 वर्ष नि टिक्न सकिँदैन। Less cranial capacity, this one is 600 cc or ml पनि युज गर्न सक्छ भनेको एप लाइक क्यारेक्टर हो। यसको क्रानियल क्यापासिटी एकदमै कम हुन्छ। एप केसँग मिल्दोजुल्दो छ? कपाल छ। हेर्नु न, मान्छे जस्तो छैन नि त, यहाँ कपाल छ, त्यही भएर thick growth of hair on body, thick growth of hair in body, hair in body एकदम थिक ग्रोथ छ। नेक्स्टमा हेर्नु त, नेक्स्टमा एप लाइक असको के हो त? ज भनेको यु सेप छ, लामो। हेर्नु न, यु जस्तो छ नि, हेर्नु त, यु सेप ज। ए मान्छेको यस्तो ज हुन्छ, ज is you shaped. यो लामो जलाई चाहिँ के भन्छ? बाहिर निस्केको जलाई चाहिँ that is called प्रोग्न्याथस भन्छ है त। बाहिर निस्केको जलाई this one is prognathous. मान्छे प्रोग्न्याथस ज भनेको चाहिँ बाहिर निस्केको ज हो, लामो ज हो। यो चाहिँ एप्सको क्यारेक्टरिस्टिक हो, मान्छेको चाहिँ होइन। मान्छेमा प्रोग्न्याथस ज चाहिँ हुँदैन। टिथ के हुन्छ? Teeth is larger, teeth larger and teeth larger and sharper. हेर्नु है त, अस्ट्रालोपिथेकसमा teeth is larger and sharper. Okay, now tell me, हजुरलाई इन्ट्रान्समा सोध्छ connecting link between the apes and man भनेर सोध्यो भने के लगाउनु? Connecting links between the apes and man के रहेछ? अस्ट्रालोपिथेकस कनेक्ट गर्ने रहेछ अस्ट्रेलिया। त्यही भएर Australia. Okay, now tell me, discovery कहिले रहेछ? अस्ट्रेलिया गएर कतिसम्म बस्ने? कतिसम्म बस्ने? 2 देखि 4 वर्ष। कति डलर कमाउनु? कति डलर जम्मा गर्ने? $600। यो क्रानियल क्यापासिटी कम हो कि बढी हो? यो क्रानियल क्यापासिटी कम हो कि बढी हो? क्रानियल क्यापासिटी कम भनेको चाहिँ एप्समा हुन्छ, त्यही भएर यो के को क्यारेक्टरिस्टिक हो? एप्सको। अस्ट्रालोपिथेकसमा कपाल के हुन्छ? बढी हुन्छ, त्यही भएर यो के को क्यारेक्टरिस्टिक हो? एप्सको। ज लामो हुन्छ, यु सेप ज, त्यसलाई प्रोग्नाथस भन्छ, त्यो पनि के रहेछ? एप्सको। Teeth is larger and sharper र कहिलेकाहीँ eyebrow present over the eyes, eyebrow माथि।
आँखाको नानी, थ्रेडिङ गर्ने बानी, दुनियाँलाई झुक्क्याउने नानी, आइब्रो चाहिँ प्रेजेन्ट छ है त। आइब्रो ओभर I, आँखाभन्दा माथि चाहिँ आइब्रोज हुन्छ। यसको now tell me man like characteristic भने सोध्यो भने के के हुन्छ त? म्यान जस्तो, man like characteristic, man like के के छ? यो डाइरेक्ट कम्प्लिट उभिएर हिँड्न सक्छ, कम्प्लिट मान्छे जस्तै स्ट्यान्ड भएर हिँड्न सक्छ, complete erect posture, erect posture. Complete erect भयो भने केले हिँड्ने? खुट्टाले। खुट्टाले भनेपछि यसलाई बाइपेडल भन्नु छ कि क्वाड्रिपेडल भन्नु छ? बाइपेडल। पहिलोचोटि उभिएर हिँड्ने मान्छे हो यो बाइपेडल, फर्स्ट म्यान। अस्ट्रेलियामा गएर उभिएर हिँड्न सुरु गर्छ, इरेक्ट भएर सुरु गर्छ, बिग्रिन सुरु गर्छ। र forelimb are shorter than the hind limb. Forelimbs are shorter than hind limb, than hind limb. एकचोटि आँखा बन्द गर्नु अनि मसँगै रिभिजन गर्दै जानु। यहाँ हेर्नु त, फर्स्ट एप म्यान, एप पनि हो मान्छे पनि हो, त्यही भएर यसलाई एप म्यान भन्छ। एप म्यान भनौँ भने Australopithecus, connecting link between the apes and man. Australia गएर कति वर्ष बस्ने? 2 देखि 4 वर्ष। त्यही भएर डिस्कभरी कति रहेछ? 2 मिलियन्स इयर अगो। र अस्ट्रेलिया गएर कति कमाउने? $600। त्यही भएर क्रानियल क्यापासिटी कम छ 600 र थिक ग्रोथ here, ज के रहेछ? U shape, that is prognathous jaw, teeth is larger and sharper है त, सार्टर भएछ, larger and sharper, larger and sharp है त। This one is sharper teeth र आइब्रो ओभर the I. यी सबै कुरा याद, क्रानियल क्यापासिटी याद गर्नु 600। डिस्कभर गरेको कहिले? 2 to 4 millions year ago, 2 देखि 4 वर्ष बाँच्ने। यो चाहिँ पहिलोचोटि उभिएर हिँड्ने मान्छे हो, इरेक्ट पोस्चर। त्यही भएर बाइपेडल लोकोमोसन कहाँबाट? अस्ट्रेलियामा गएर उभियो भनेर सम्झिने। कहाँ गएर उभियो, कहाँ गएर इरेक्ट भयो? केटाहरूले त 100% सम्झिन्छ। कहाँ गएर इरेक्ट भयो? अस्ट्रेलिया गएर। ओके, यति यो स्क्रिनसट गर्नु fast. This one is Australopithecus. Sorry, र यो रामापिथेकसमा लेखेको छु, यो रामापिथेकस हो, यो शिवापिथेकस हो, यो रामापिथेकस हो। अस्ट्रालोपिथेकस भनेको चाहिँ ट्रीमा बस्दैन, यो हो अस्ट्रालोपिथेकस चाहिँ उभिएर हिँड्छ, ट्रीमा बस्दैन, यसरी टेक्दैन, फेरि कन्फ्युज हुनुभयो होला। यो चाहिँ रामापिथेकस हो, यो चाहिँ अस्ट्रालोपिथेकस है त। त्यसो भने चाहिँ होमो हेबिलिस। अस्ट्रालोपिथेकसले पहिल्यै स्टोन पनि युज गर्छ, ढुङ्गा युज गर्छ, तर ढुङ्गा मिलाएर युज गर्न जान्दैन, फाल्ने मात्रै काम गर्छ अस्ट्रालोपिथेकसले। तर यसलाई चाहिँ राम्रोसँग ढुङ्गा युज गर्ने भनेको कसले हो त? ढुङ्गा तिखो बनाउने, ढुङ्गाले मार्ने, ढुङ्गाले उगर हान्ने, यो सबै गर्ने चाहिँ के हो त? होमो हेबिलिस। ढुङ्गालाई टुल्स जस्तो बनाउँछ, वेपन जस्तो, टुल जस्तो बनाएर युज गर्ने चाहिँ होमो हेबिलिस होइन। अहिले पढाएको अस्ट्रालोपिथेकस हो, फिगर मात्रै, स्लाइड चाहिँ मैले अस्ट्रालोपिथेकसको देखाएको छु कि त्यहाँ मैले हेरिनँ देखिनँ, मेरो भिडियोजले छेको त्यो स्लाइड चाहिँ अस्ट्रालोपिथेकस है त। यो हो है त अस्ट्रालोपिथेकस, अघि देखाएको स्लाइडको फिगर अस्ट्रालोपिथेकसको यो हो। यो चाहिँ फिगर रामापिथेकस हो। अरे रामको लङ्गुर जस्तो छ नि त, लङ्गुरसम्म राममा आएपछि लङ्गुर गयो कि, लङ्गुर जस्तो गयो। नेक्स्टमा जानु। सरी, भिडियोजले भने च्याट हेर्छु कि मैले हजुरको यहाँ च्याटले छेक्या हो। यो अस्ट्रालोपिथेकस।
रामाको फिगर भनेको यो लङ्गुर यही त हो नि रामा, यो अस्ट्रालो हो, होमो हेबिलिस। ओके, यसको एकदमै एकदमै इम्पोर्टेन्ट छ, एकदमै। होमो हेबिलिस भनेको tool maker man. Homo habilis is tools बनायो, स्टोन फाल्ने काम चाहिँ अस्ट्रालोपिथिकसले गर्छ, तर टुल्सको रूपमा युज गर्ने चाहिँ tools maker or handyman, tools maker Homo habilis, handyman Homo habilis, tools maker Homo habilis, handyman Homo habilis. Discovered by, कसले डिस्कभर गर्यो? डक्टर के शिवरामले। होमो हेबिलिस डिस्कभर्ड बाई, यो पनि सोधेको छ ट्रु मेन्समा, यो पनि क्वेसन छ। Discovered by doctor Leakey from 2 million year ago to Maya country, South Africa नै हो, अस्ट्रालोपिथेकसको नि साउथ अफ्रिका नै हो। अहिलेसम्म यो सबै अफ्रिकाकै कुरा चलिरहेछ, साउथ अफ्रिका भन्दा Africa, it's all about the Africa. Homo habilis पनि Africa, 2 million year ago in Africa, फोसिलको रूपमा पत्ता लगाएको है सबै Africa. They are lived in caves, lived in caves भनौँ भने चाहिँ होमो हेबिलिस, टुल्स मेकर भनौँ भने चाहिँ होमो हेबिलिस। यो सोध्छ नि, लिभड इन केभ्स भनौँ भने होमो हेबिलिस, याद गर्नु, lived in cave Homo habilis, tools maker Homo habilis, handyman Homo habilis. कसले डिस्कभर गर्यो? डक्टर लेकी। कहाँबाट डिस्कभर गर्यो Homo habilis? From the Africa. Africa. Cranial capacity 600 थियो अस्ट्रालोपिथेकसको, अस्ट्रेलियामा गएर 600 मात्रै कमाउनु भयो अस्ट्रालोपिथेकस। सम्झिने तरिका हो, यसको क्रानियल क्यापासिटी कति हुन्छ? Can you please tell? अलिकति बढ्छ, 650 to 800। एउटा मात्रै सम्झिँदा 800 cc सम्झिन, 650 to 800, 800 cc। मजाले बस्या छ, हेर्नु त यो फिगरमा मजाले बस्छ, उठेर हिँड्छ, त्यही भएर that is complete erect posture, हिँड्न सुरु गर्छ। यो फर्स्टचोटि उठेर हिँडेको कहाँबाट हो भन्नु त? कुन हो? रामापिथेकस हो कि शिवापिथेकस हो कि ड्रायोपिथेकस हो कि हिँड्ने इरेक्ट भएर हिँड्ने पहिलोचोटि चाहिँ अस्ट्रालोपिथेकस हो कि? Answer is Australopithecus. First cave dwellers Homo habilis, tools maker Homo habilis, handyman Homo habilis. Cranial capacity of Australopithecus 600, Homo habilis 800। पहिलोचोटि उठेर हिँड्नु सुरु गरेको अस्ट्रालोपिथेकस। कम्प्लिट इरेक्ट पोस्चर के को रहेछ? Homo habilis. Homo habilis dental formula is same as human, मान्छेसँग मिल्दोजुल्दो छ धेरै। Dental formula is same as human, same as human, मान्छेको जस्तै हुन्छ डेन्टल फर्मुला। यो एकदमै इम्पोर्टेन्ट छ है, यसमा धेरै क्वेसन सोध्छ। टुल मेकर भनेर अब मलाई एकचोटि भन्नु त, टुल मेकर भनेर ह्याबिलिस, ह्याबिलिस भनेको चाहिँ हेर्नु है, होमो भनेको मान्छे, ह्याबिलिस भनेको टुल बनाउने, ह्याबिलिस, होमो ह्याबिलिस। कसले डिस्कभर गर्यो? Tool maker Homo habilis, handyman Homo habilis. कसले डिस्कभर गर्यो? डक्टर लेकी। कति समय अगाडि? 2 millions year ago. Australopithecus कति अगाडि? पक्कै पनि यो 2 भयो भने अस्ट्रालोपिथेकस 3 मिलियन होला, एक्ज्याक्ट हुँदैन, 3 मिलियन्स इयर अगो। निएन्डरथल म्यान पनि त केभमा बस्छ नि, तर पहिलोचोटि केभमा बसेको त यिनीहरू हो नि त, पहिलोचोटि गुफामा गएको त।
निएन्डरथल म्यानसम्म, क्रोम्याग्नन म्यानसम्म गुफामै बसे। क्रोम्याग्नन म्यानले त झन् गुफालाई राम्रो बनाउनु भनेर पेन्टिङ पनि गर्न सुरु गर्यो। क्रोम्याग्नन म्यानले चाहिँ गुफालाई सिटिङ रुम जस्तो बनायो, टल्कायो। केभ ड्वेलर सबै हो, यो पनि हो, निएन्डरथल म्यान पनि हो, क्रोम्याग्नन पनि हो। तर पहिलोचोटि चाहिँ गएको चाहिँ होमो हेबिलिस हो। ढुङ्गा युज गरौँ, एटलिस्ट केभ त पत्ता लगायो होला नि। त्यही भएर यहाँ हेर्नु त, first man who made the tools of stone for hunting animal. Tools बनाएको पनि यसरी हो नि त। First man who made tools of stone, stone बाहेक अरू केही बनाउन जान्दैन है त योसम्म। Tools of stone, stone for hunting animal, hunting animal, hunting animal. नेक्स्टमा जानु त, नेक्स्टमा ज कस्तो हुन्छ? यसमा ज पनि अझै थोरै लामो हुन्छ, युसेप ज, ज घटिराखेको छ है बुझ्नु, तर यहाँ पनि अलिकति लामो छ। युसेप ज, लामो ज, यी अझै हेर्नु न, यी युसेप लामो छ, यी यहाँ हेर्नु त, युसेप अलिकति लामो ज छ। त्यही भएर यसलाई युसेप जलाई के भन्ने भने पढाएको थिएँ, this one is prognathous jaw, prognathous jaw. Now tell me, tool makers Homo habilis, handyman Homo habilis, कसले डिस्कभर गर्यो? लिक्की। कहाँबाट गर्यो? अफ्रिका। कति समय अगाडि? 2 मिलियन इयर अगो। कहाँ बस्यो? Lives in caves. Cranial capacity कति रहेछ? क्रोम्याग्नन म्यानको कति छ? 600। यसको कति छ? 800। 600 to 800 सम्झने हुन्छ। यो चाहिँ उठ्न सुरु गरेको केले? क्रोम्याग्नन, सरी क्रोम्याग्नन भनेछु, उठ्न सुरु गरेको कहाँबाट? अस्ट्रालोपिथेकसबाट। यो चाहिँ डाइरेक्ट इरेक्ट पोस्चर हुन्छ। डेन्टल फर्मुला के रहेछ? Same is human being. र first man who use the tools of stone, स्टोनको मात्रै युज गर्छ है त हन्टिङ एनिमल। ज के रहेछ? युसेप, त्यसलाई के भन्ने? प्रोग्नाथस ज, त्यसलाई के भन्नुहुन्छ? This one is prognathous jaw. र यहाँबाट चाहिँ अब भेजिटेरियन हरायो। By nature these are the omnivorous. Omnivorous भनेको भेज नन भेज दुइटै है त। यहाँबाट हेर्नु त, अस्ट्रालोपिथेकस पनि मेनली भेजिटेरियनै हुन्छ। अब टुल स्टोन बनाइसकेपछि मार्न सुरु गर्यो। अब मारेर यसले अब एनिमल खान सुरु गर्यो, अम्निभरस। कहिलेकाहीँ एनिमलको मासु पुगेन, यसले यस्तै मान्छे पनि खान सुरु गर्यो। सेम स्पेसिस खानेलाई क्यानिबेलिजम भन्छ। क्यानी CANN, क्यानी BALISM, क्यानिबलिजम चाहिँ यहाँ हेर्नु त। ओके, इन्ट्रान्समा सोध्छ क्यानिबलिजम कहाँ कहाँ देखिने रहेछ? टुल्स जसले बनायो, धारिलो ढुङ्गा त्यसले बनायो, अम्निभरस मासु पनि त्यसले खायो, कहिलेकाहीँ मासु पुगेन त्यही अनुसारको मान्छे पनि मारेर उसैले खायो। त्यही भएर अम्निभरस क्यानिबलिजम दुइटै प्रेजेन्ट कहाँ छ त? होमो हेबिलिसमा। यो स्क्रिनसट गर फास्ट फास्ट। मेन कुन हो भन्नाले हेर्नु है, केभ ड्वेलर भनेपछि होमो हेबिलिस गयो, त्यो पछि निएन्डरथल पनि बस्यो, क्रोम्याग्नन पनि बस्यो, क्रोम्याग्ननले पेन्टिङ गर्यो। मोडर्न म्यान आसी गुफाबाट बिस्तारै घर बनाउन सुरु गर्यो। के छ त यो? स्क्रिनसट गर। Okay, this one is another one is Homo erectus. यहाँ स्लाइड लस भएछ। Okay, this one is Homo erectus.
होमो इरेक्टस कहिले पत्ता लगायो? होमो इरेक्टस कहिले पत्ता लगायो? अब 2 वर्ष अगाडि त के पत्ता, 2 मिलियन इयर्स अगो, 2 माया अगाडि चाहिँ होमो हेबिलिस भनेपछि अलिकति घटाइदिनु न, appeared 1.5 million year ago. Note भनेर हेर्नु, 15 मिलियन इयर अगो के देखियो? 15 मिलियन इयर अगो ड्रायोपिथेकस, मैले ड्रायो मात्रै राखेँ, रामापिथेकस, सिबापिथेकस। त्यो पछि के आयो? यो अगाडि पछाडि भएको छ, don't worry, केही हुँदैन, टाइम ड्युरेसन चाहिँ एउटै हो। त्यो पछि 81 अस्ट्रालोपिथेकस, अस्ट्रेलिया बस्ने चाहिँ 2 देखि 5 वर्ष, अझै 3 देखि 5 वर्ष भने सम्झिने हुन्छ, नियर अप्सन लगाउनु, अस्ट्रालोपिथेकस, अस्ट्रालोपिथेकस। अनि 2 वर्षमा चाहिँ अस्ट्रालोपिथेकस अस्ट्रेलिया, जस्तै doctor Shivaram of Australia have habilis, that is Homo habilis. 1.5 वर्ष चाहिँ अगाडि, 1 पोइन्ट यो मिलियन्स इयर अगो है, मिलियन्स इयर अगो, यो मिलियन्स हो, मिलियन्स इयर अगो यति बेला चाहिँ के देखिन्छ? होमो इरेक्टस। होमो इरेक्टसले चाहिँ यसको क्रानियल क्यापासिटी कति हो? होमो इरेक्टसको क्रानियल क्यापासिटी बढ्दै गएको छ कि 900। होमो हेबिलिसको क्रानियल क्यापासिटी कति हो? पछि चार्ट बनाउँछु म। होमो हेबिलिसको क्रानियल क्यापासिटी कति हो? 800, 600। अस्ट्रालोपिथेकसको क्रानियल क्यापासिटी कति हो? 600। होमो इरेक्टस कहाँबाट मासु खान सुरु गर्छ? होमो हेबिलिस। क्यानिबलिजम भनेको आफ्नै स्पेसिस मान्छेलाई खाने कहाँबाट त? होमो हेबिलिस। र यहाँ हेर्नु त, यसले पनि होमो इरेक्टसले नि मासु खान्छ कि खाँदैन? एट मिट, यसले मासु खान्छ। क्रानियल क्यापासिटी कति रहेछ? 900 cc। होमो इरेक्टसको cranial capacity is 900 cc। So यो होमो इरेक्टसलाई कतिवटामा डिभाइड गरेको छ? दुईटा। एउटा के? जाभा भन्ने, जाभा एपम्यान कहाँ डिस्कभर गरेको? जाभा कुन ठाउँ हो भन्नु त? जाभा एपम्यान, जाभा एपम्यान कहाँ डिस्कभर गरेको? अर्को चाहिँ पेकिङ म्यान भन्छ, पेकिङ म्यान होइन, पेकिङ म्यान हो चाइना, जाभा एपम्यान चाहिँ इन्डोनेसिया। इरेक्ट भनेपछि मान्छे के गर्न सुरु गर्यो? अब हेर्नु न, पहिला त योभन्दा अगाडि अफ्रिकामै लिमिट भएर बसेको थियो। जब इरेक्ट भयो मान्छे कुद्न सुरु गर्यो, मान्छे एक ठाउँबाट अर्को ठाउँमा जान सुरु गर्यो। अब इरेक्ट भएर इरेक्टस भएपछि मान्छे जताततै जान सुरु गर्यो। एउटा इन्डोनेसिया गएर बसेछ, पछि इन्डोनेसियाबाट डिस्कभर भयो, त्यसलाई जाभा एपम्यान भन्छ। अर्को कोही चाइना गयो, चाइनामा चाहिँ पेकिङ एपम्यान। भनेपछि अस्ट्रेलियाबाट इन्डोनेसिया गएछ, चाइना गएछ, इभन एसियामा पनि आयो। अनि अब मान्छे संसारमा फिजिन सुरु गर्यो। त्यही भएर जाभा एपम्यान चाहिँ कहाँ? इन्डोनेसिया। कसले डिस्कभर गरेको? डिस्कभर्ड बाई युजिन डुबोइज है त। यो चाहिँ कसले डिस्कभर गर्यो? युजिन डिस्कभर गर्ने Eugene Dubois. Java ape man is Eugene Dubois. Okay, एकचोटि मलाई भन्दै जानु त। ओके, सबभन्दा फर्स्टमा के आएको रहेछ? फर्स्टमा ड्रायोपिथेकस। च्याटमा रिप्लाई गर्दै जानु। फर्स्टमा के आयो? फर्स्टमा ड्रायोपिथेकस, पिथेकस डक्टर। त्यो पछि के आयो? त्यो पछि शिवापिथेकस। शिवा पछि के आयो? शिवराम, रामापिथेकस। शिवराम कहाँको? यो पछि डाक्टर शिवराम कहाँको रहेछ? अस्ट्रेलिया। त्यही भएर के भयो? अस्ट्रेलोपिथेकस।
Doctor Shivaram of Australia ह्याबको habilis, Homo habilis have कस्तो छ त अस्ट्रेलिया गएपछि? Erect, erectus, Homo erectus, have erect, nude, नाङ्गो फोटो हेर्न सुरु गर्यो। This one is nude is Neanderthal man, Neanderthal man, nude. Chrome, क्रोमको सीबाट क्रोम्याग्नन, क्रोम्याग्नन, एमबाट मोडर्न म्यान। यति बुझ्नुभयो? पहिलोचोटि इरेक्ट हुने चाहिँ कहाँबाट? फर्स्टचोटि इरेक्ट हुने चाहिँ, फर्स्टचोटि इरेक्ट हुने चाहिँ अस्ट्रालोपिथेकस, तर धेरै इरेक्ट हुन सक्दैन। कम्प्लिट इरेक्ट चाहिँ कहाँबाट सुरु हुन्छ? Homo habilis. Tools makers भन्ने सोध्यो भने टुल्स केले बनाउनु रहेछ? Homo habilis. Tools केले बनाउनु रहेछ? Homo habilis. स्टोनलाई टुल्सको युज रूपमा युज गर्ने केले? स्टोनलाई टुल्सको युज रूपमा युज गर्ने चाहिँ होमो हेबिलिसले। तर स्टोन मात्रै लिने, ढुङ्गा फाल्ने काम केले गर्छ? स्टोन मात्रै, स्टोन समात्न चाहिँ कसले सिक्यो त? समात्न चाहिँ अस्ट्रालोपिथेकसले है त, अस्ट्रालोपिथेकसले। इरेक्ट भएपछि मान्छे अब संसारभरि फिजियो, त्यही भएर इरेक्टस एउटा मान्छे कहाँ गयो? इन्डोनेसिया। अर्को मान्छे कहाँ गयो? चाइना। इन्डोनेसियाबाट डिस्कभर हुने, अब इरेक्ट भयो, उभिएर हिँड्न सुरु गर्यो, एउटा इन्डोनेसिया पुग्यो हिँडेर, अर्को चाइना पुग्यो। इन्डोनेसियाबाट डिस्कभर के गर्यो त? जाभा एपम्यान। चाइनाबाट डिस्कभर के गर्यो त? पेकिङ म्यान। चाइनाबाट डिस्कभर के गर्यो? Peking man. Dryopithecus, Sivapithecus, Ramapithecus कति टाइम अगाडि डिस्कभर भएको रहेछ? ड्रायोपिथेकस, सिभापिथेकस, रामापिथेकस कति टाइम अगाडि डिस्कभर भएको रहेछ? 15 माया, माया भनेको के रहेछ? Millions year ago. Australopithecus अस्ट्रेलियामा गएर कति वर्ष बस्नुहुन्छ? 3 देखि 5 वर्ष, 2 देखि 5 वर्ष भनेपछि त्यति अगाडिको कुरा हो यो, 3 देखि 4 वर्ष जति भन्नु। ह्याबिलिस भनेपछि कति? 3 पछि ह्याबिलिस भनेपछि 2 वर्ष अगाडि ह्याबिलिस। र इरेक्टस भनेको कति अगाडि रहेछ? इरेक्टस भनेको कति अगाडि? 1.5 वर्ष अगाडि है त। यति कुरा याद गर्नु, 1.5 वर्ष। र ड्रायो सिबा रामामा क्रानियल क्यापासिटीको कुरा गर्नुहुन्छ कि गर्नुहुन्न? ड्रायो सिबा रामामा क्रानियल क्यापासिटीको कुरा गर्ने कि नगर्ने? क्रानियल क्यापासिटीको कुरा नगर्नु। क्रानियल क्यापासिटीको कुरा कहाँबाट गर्नु? अस्ट्रालोपिथेकस। अस्ट्रालोपिथेकसमा कति रहेछ क्रानियल क्यापासिटी? 600। अस्ट्रालोपिथेकसमा 600। ह्याबिलिसमा कति रहेछ? बढाइदिनु न, ह्याबिलिसमा 600 to 800, धन्नै 800 राखिदिनु। इरेक्टसमा कति रहेछ त? इरेक्टसमा कति रहेछ? इरेक्टसमा 900 रहेछ इरेक्टसमा। ओके, सुरुमा केपमा गएको, केपमा बस्ने चाहिँ के रहेछ त? सुरुमा केपमा गएर बस्ने चाहिँ के रहेछ? केपमा गएर कहाँबाट बस्न सुरु गरेछ त? केप ड्युलर्स। कहाँ? ह्याबिलिस। तर मजाले सुरुमा सुरु गरेको ह्याबिलिसले हो, तर मजाले केपमा बिताएको, धेरै समय बिताएको मान्छे के हो त? धेरै समय बिताएको निएन्डरथल म्यान, निएन्डरथल म्यान हो। त्यही भएर एन्सर के टिक लगाउनुहुन्छ? केप ड्युलर्स भन्नु भने एन्सर के टिक लगाउने? निएन्डरथल म्यान। त्यही केपलाई अब गुफा नराम्रो हुन सुरु गर्यो, गुफा मन परेन, त्यसलाई पेन्टिङ गर्ने काम, कलर पेन्टिङ। केपमा बस्ने निएन्डरथल हो भने त्यही केपलाई कलर पेन्टिङ गर्ने काम केले गर्छ? क्रोम्याग्नन म्यानले। र मोडर्न मान्छे भनेको कलियुगको मान्छे यति बिग्रिसक्यो, मान्छे बिर्सिसक्यो, सहयोग गर्न बिर्सिसक्यो, पैसामा बेकिसक्यो। मोडर्न म्यानलाई धेरै सुधार्नु छ। अब यो पछि कुन मान्छे आउँछ we don't know. Thank you, thank you everyone.